दर्शकवृन्द, श्रीपाटी खुलासामा स्वागत छ। म लोकेन्द्र बोहरा। गृहमन्त्री सुदन गुरुङको योजना केपी शर्मा ओली र रमेश लेखक विरुद्ध गम्भीर प्रवृत्तिको मुद्दा दर्ता। मन्त्री परिषदको 9वटा निर्णयहरू भयंकर गरेका छन् र अहिले सार्वजनिक पनि भएका छन्। बालेन सरकारले गरेको छ। यसै विषयमा हामी जानकारी प्रस्तुत गर्नेछौँ। आउनु दर्शकवृन्द, यिनै विषयमा चर्चा परिचर्चा र बहस सुरु गरौँ। केपी शर्मा ओली र रमेश लेखक विरुद्ध गम्भीर प्रवृत्तिको मुद्दा दर्ता भइरहेको छ। जेनजी आन्दोलन भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका मुख्य दोषीका रूपमा केपी शर्मा ओली र रमेश लेखक विरुद्ध पक्रा पुर्जी जारी गर्दै र जेनजी छानबिन आयोगको प्रतिवेदनका अनुसारमा गृहमन्त्री सुदन गुरुङको निर्देशनमा पक्राउ गरेको थियो लेखक र रमेश लेखक र ओलीलाई। सीआईबीले अनुसन्धान गरिसकेको छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको सीआईबीले अहिले अनुसन्धान गरिसकेको छ। अब ओलीलाई र लेखकलाई सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने भनिएको छ र दर्ता हुने सम्भावना बलियो देखिरहेको छ। जिल्ला अदालत काठमाडौँले ओली लेखकलाई अनुसन्धानको लागि म्याद थप गरेको थियो। पहिलो दिन 5 दिन गरेको थियो, दोस्रो 2 दिन र तेस्रो 5 दिन गरी जम्मा 12 दिनको म्याद थपेको थियो भने अब सर्वोच्च अदालतले परमादेश जारी गर्दै ओली र रमेश लेखक विरुद्ध म्याद नथप्न परमादेश जारी गरेको छ। ठुलो सम्भावना छ सुदन गुरुङको पछिल्लो योजना अनुसार ओली लेखकलाई जेनजी आन्दोलनको मुख्य दोषीका रूपमा पक्राउ गरिएको थियो। पक्राउ गरेसँगै अहिलेसम्म पनि मुद्दा दर्ता हुन सकेको छैन। ओली रमेश लेखकलाई पक्राउ पुर्जी जारी गरेर पक्राउ गरे तापनि अहिलेसम्म कुन आधारमा मुद्दा चलाउने भन्ने कुरा अझै पनि मुद्दा दर्ता भएको छैन। यदि मुद्दा दर्ता नभएको खण्डमा भोलि 26 गते चैत्र उनी छुट्नेछन्। यदि भोलिसम्म मुद्दा दर्ता भयो भने उनी पूर्वपक्षका लागि थुनामा कारागार या थुना चलान हुनेछन् र सम्भावना छ अब सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता गर्ने बलियो सम्भावना छ। उनी विरुद्ध ओली रमेश लेखकले सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर र सङ्गठित अपराधको मुद्दा पनि लगाएर मुद्दालाई बलियो बनाउने सुदन गुरुङको योजना छ। यो सँगै दर्शकवृन्द, मन्त्री परिषदको कार्यालयले आज 9वटा मन्त्री परिषदको बैठकले 9वटा भयंकर निर्णयहरू पनि सार्वजनिक गरेको छ, जसमा बालेन सरकारले, बालेन शाह प्रधानमन्त्रीले आकस्मिक तरिकाले 81 तरिकाले मन्त्री परिषदको बैठक बोलाएको थियो र आज ती निर्णयहरू 9वटा निर्णयहरू गरेको छ। पहिलो निर्णय, बृहत लुम्बिनी क्षेत्र विकासका लागि विश्व बैंकले प्रदान गर्ने 85 मिलियन अमेरिकी डलरको बराबरको चाहिँ ऋणलाई स्वीकार गर्ने भनिएको छ। दुईमा पेट्रोल, डिजल र मट्टीतेलको भाउ अहिले बढिरहेको छ। यसको पैठीमा लाग्दै आएको पूर्वाधार विकास करलाई 505 छुट प्रदान, करमा 505 छुट प्रदान गर्ने भनिएको छ। र तेस्रोमा पुल्चोकमा रहेको, काठमाडौँको पुल्चोकमा रहेको जलस्रोत तथा ऊर्जा अनुसन्धान केन्द्रलाई गोदावरी 3 मा रूपान्तरण गरी सो भवनमा जल तथा ऊर्जा आयोजनाको सचिवालय स्थानान्तरण गर्ने भन्ने आज निर्णय भएको छ। र चौथोमा समस्याग्रस्त सहकारी व्यवस्थापन व्यक्तिहरू समितिका अध्यक्ष श्री गण कुमार गौतम र सदस्य श्री ललिता कुमारी महर्जन श्री ध्रुव आचार्यको राजनीतिक राजीनामा स्वीकृत गरेको छ। र नागढुङ्गा सुरुङ मार्गको पश्चिम खण्डमा रहेको एउटा एक रोपनी जग्गाको निजी जग्गालाई प्राप्त गर्ने स्वीकृति प्रदान गरेको छ। र छैयौँमा पासाङ लामो शेर्पाको राजमार्ग, पासाङ लामो शेर्पा राजमार्गको यति बेला क्षेत्र धुम्चे सडक खण्डको बुनुवा घुम्तीमा पर्ने उत्तरतर्फ उत्तरगया गाउँपालिका 5 मा रहेको करिब 2 रोपनी निजी जग्गा प्राप्त गर्ने स्वीकृति सहमति भएको छ। यो सँगै दर्शकवृन्द, काठमाडौँ तराई प्रदेश मधेस प्रदेशका द्रुत मार्गहरू सडक आयोजना निर्माणको लागि काठमाडौँ, ललितपुर र मकवानपुरमा रहेको विभिन्न प्रजातिका 1898 गोटा रुख पोल हटाउन स्वीकृति गरेको छ। राष्ट्रिय अठौँमा राष्ट्रिय योजना आयोगको उपाध्यक्ष पदमा डाक्टर गुणाकर भट्ट नियुक्ति गरेका छन्। र नयौँमा नेपाल राष्ट्र बैङ्कको रिक्त 2 डिपुटी गभर्नरमा दुईवटा डेपुटी गभर्नर पदमध्ये एकमा नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक श्री किरण पण्डितलाई नियुक्ति गरेको छ। आज 81 बैठक बसेको थियो। मन्त्री परिषदको बैठकमा आज 81 यी 9वटा निर्णयहरू धमाधम बालेन सरकारले गरेको छ। बालेन सरकारले पछिल्लो समय धमाधम आफ्ना निर्णयहरू गरिरहेका छन् र उनले आज 9वटा निर्णयहरू पनि सार्वजनिक गर्दै विभिन्न विधाहरूमा निर्णयहरू गरिरहेका छन्। पछिल्लो समय नेपालमा पेट्रोलियम पदार्थको मूल्य बढिरहेको छ, वृद्धि भइरहेको छ, ग्यासको वृद्धि भइरहेको छ, मट्टीतेल डिजलको वृद्धि भइरहेका हुँदा अब यसलाई करमा छुट दिने निर्णय पनि गरेको छ। यो स्वागत योग्य हो दर्शकवृन्द। अहिले दर्शकवृन्द पछिल्लो समय ओली र रमेश लेखकको केसमा मुद्दा दर्ता भएको छैन। भोलिसम्म मुद्दा दर्ता नभएको खण्डमा उनलाई थुनामुक्त गरेर अनुसन्धानको घेरामा थुनाभन्दा बाहिर राखेर पनि अनुसन्धान गर्न सकिनेछ। यदि भोलि सम्पत्ति शुद्धिकरण, सङ्घीय अपराधका मुद्दा र अन्य केही मुद्दाहरू दर्ता गर्यो भने त्यही आधारमा पूर्वपक्षको लागि उनी कारागार चलान हुने सम्भावना बलियो छ। दर्शकवृन्द, बालेन सरकारले अहिले राम्रोसँग काम गरिरहेको छ। निजी विद्यालयहरू बन्द गर्ने भन्ने जुन पाठ्यक्रम छ, निजी विद्यालय बन्द गर्नुभन्दा पनि निजी विद्यालयका शुल्कमा अलि कति शुल्कको नियम बनाउने, सीमित नियमहरू बनाउने निजी विद्यालयको लागि मनमर्जी ढङ्गले निजी विद्यालयहरूको नियम बनाउन नमिल्ने र निजी विद्यालयका जुन पनि प्रबन्ध पत्रहरू नियमावली भएका हुन्छन् ती प्रबन्ध पत्रहरू नियमावलीहरूलाई परिमार्जन गर्ने अधिकार निजी कार्यालयहरू, निजी विद्यालय जुन जुन छन् ती निजी विद्यालयहरूले आफ्नै मर्जीले चाहिँ त्यो परिमार्जन जे पाए त्यही नगर्न मिल्ने र क्राइटेरिया एउटा तोकिदियो खण्डमा निजी विद्यालयहरू र नेपालमै व्यवसायहरू हुने थिए। नेपालमै व्यवसाय गर्नेहरूको यदि निजी विद्यालय हटायो भने धेरै व्यावसायिक नेपालमै गर्छु व्यवसाय गर्नेहरू धेरै वञ्चित हुन पुग्छन्। त्यही भएको हुनाले निजी विद्यालय हटाउनुभन्दा पनि निजी विद्यालय व्यवस्थापन कसरी गर्ने, उनको क्राइटेरिया नियम कति राख्ने, बरु शुल्क निर्धारण गरेर यो निजी विद्यालयको धेरै श्रम शुल्क, धेरैभन्दा धेरै शुल्कमा नपढाउने कि सरकारी मध्ये अलिकति मात्र फाइदा खाएर सरकारी जत्तिकै प्राइभेट स्कुल पनि बनाइदियो भने अलि राम्रो हुने थियो। तर यसमा क्राइटेरिया तोकाउने, निजी विद्यालय हटाउनुभन्दा पनि यसमा नियम र यसमा शुल्क निर्धारण, यसको नियमावली र प्रबन्धपत्रमा अलि सरकारले पनि जे मन लाग्दै त्यही व्यक्ति विद्यालयका सञ्चालकहरूले नगरेर यो नियमावली प्रबन्धपत्रमा चाहिँ सरकारले चाहिँ अलिकति यसमा चाहिँ निजी विद्यालयको लागि यो नियम लागू हुन्छन् है भनेर चाहिँ त्यो नियमावलीमा प्रबन्धपत्रमा कम्पनी दर्ता गर्ने बित्तिकै त्यस्तो गरिदियो भने खण्डमा योलाई राम्रो हुने थियो। यो सँगै दर्शकवृन्द, हामी आजको विषयवस्तु यति नै। हामी थप डेट लिएर हामी उपस्थित हुनेछौँ र विशेष गरी आजको विषयमा हामी ओली र लेखक विरुद्ध मुद्दा दर्ता भएको छैन। यदि सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता हुनेवाला छ, सुदन गुरुङको एक्सन लिइरहेका छन्। अहिले सुदन गुरुङले सबैभन्दा राम्रो काम गरेका छन्, तर उनको वरीयता 5औं नम्बरमा आएको छ। यो लाजमर्दो कुरा हो। दर्शकवृन्द, हामी छुट्टिन्छौँ, त्यति दिनसम्मको लागि बिदा होला। हवस्, नमस्कार।